2026 को हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घको कामना पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई टक्राउन चाहन्छु। नयाँ साल 2026 मा राशि अनुसार तपाईले ज्योतिष्य अनुसार यी उपायहरू अवश्य गर्नुहोला जसले तपाईको भाग्य चम्कनेछ। धन दौलत सुख शान्ति समृद्धि रातारात भाग्य चम्केर ऋण रोग शत्रुबाट मुक्ति प्राप्ति गरेर लग्जरी लाइफ र उज्जवल लाइफको प्राप्ति हुनेछ। यी उपायहरू सबैजनाले गर्नुहोला। 2026 मा राशि अनुसार के के गर्ने भनेर मैले जनवरी 1 तारिकका लागि तपाईले के के गर्ने भनेर लिएर आएको छु, जसले तपाईको वर्षभरि नै धन लक्ष्मीको कृपा सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। र नयाँ सालको म तपाईहरूलाई शुभकामना टक्राउन चाहन्छु। तपाईलाई कुल पितृ देवी देवताहरूले रक्षा गरून्, कुलले रक्षा गरून्, पितृले रक्षा गरून्, घरमा सुख शान्ति समृद्धिको वृद्धि होस्, वाणीबाट जन्मजातबाट सिद्धि भएका नराम्रा दोषहरू अन्त हुन् र 2025 जसरी बिते पनि 2026 मा देश विदेश सुख शान्ति समृद्धि सफलता राज्य पद प्रतिष्ठा सबै क्षेत्रमा तपाईको लागि राम्रो होस् भनेर भगवानको चरणकमलमा, माता भगवतीको चरणकमलमा, माता र गुरुको र भगवानको चरणकमलमा नमन गर्दै यस विशेष श्रृङ्खलालाई अगाडि बढाउँदैछु। र जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट र फलो गरिदिनु होला। सबैभन्दा पहिला नयाँ वर्षमा तपाईले बिहानै ब्रह्म मुहूर्तमा उठेर स्नान आदि गरेर भगवान श्री सूर्यनारायणलाई जल चढाउनु होला र दोस्रो नम्बरमा पिपलको रुखमा गएर जल चढाएर तपाईले त्यसको परिक्रमा गरेर चार दिशामा चारवटा दियो पितृका नाममा, कुलका नाममा, पितृका नाममा, अवश्य भगवानको नाममा बालिदिनु होला। त्यसपछि 9 थरी अन्न भिजाएर तपाईले कौवा, कबुतर, परेवा, चराचुरुङ्गीलाई खाना दिनुहोला र पानीको व्यवस्थापन गर्नुहोला। र चौथो नम्बरमा गाईलाई रोटी खुवाउनुहोला। आफ्नो परिवार सँगसँगै कुनै मन्दिरको दर्शन गर्न पहिलो दिन नयाँ सालमा अवश्य जानुहोला, जसले तपाईको पुस्ता पुस्तामा रहेका अशुभ दोषहरू, घरमा रहेका अशुभ दोषहरू, प्रेतबाधाहरू, सर्पदोषहरू, विभिन्न पितृदोषहरूबाट मुक्ति प्राप्ति गरेर छोरा नाति पनातिको पनि भाग्य चम्कन सक्छ। म पूजनीय गुरु माता पितालाई पनि विनम्रता अनुरोध गर्छु, यो कार्यले सकारात्मक परिवर्तन आउनेछ। हनुमानजीको मन्दिर जानुहोला, दुर्गाको मन्दिर जानुहोला, शिवको मन्दिर जानुहोला, जहाँ नजिक छ। यो गर्नाले तपाईँको सबैभन्दा पहिला यो गर्नुहोस्। अनि त्यसपछि चाहिँ तपाईँको राशि अनुसार केही उपाय सर्टकटमा बताउँदैछु मैले। नयाँ वर्ष 2026 मा भगवानमाथि विश्वास राख्ने सम्पूर्ण भगवान प्रेमीहरू, उहाँहरूलाई म आफ्नो कर्तव्य सोचहरू र सफलता यदि अहिलेसम्म मिलेको छैन भने यहाँहरूले के गर्नुहोस् भने, यदि मेष राशिको व्यक्ति हुनुहुन्छ भने मेष राशिको व्यक्तिले हनुमानजीको पूजा गरेर रातो चिजहरू दान गरिदिनु होला पहिलो तारिक जनवरी 1 मा 2026 मा। वृष राशिका व्यक्तिहरूले लक्ष्मीको पूजा गरेर तपाईले सेतो वस्तुहरू दान गरिदिनु होला, लक्ष्मीको पूजा गर्नुहोला। यदि मिथुन राशिको व्यक्ति हुनुहुन्छ भने यो दिनमा गणेशजीको पूजा गरेर हरियो चिजहरू दान गर्नुहोला र गाईको सेवा गर्नुहोला। कर्कट राशिको व्यक्ति हुनुहुन्छ भने भगवान शिवको पूजा गरेर सेतो चिज या चामल, दुध, दही आदि दान गरिदिनु होला दिउँसोको समयमा। र सिंह राशि हुनुहुन्छ भने बिहानै उठेर थोरै कुमकुम सिन्दुर रातो फुल राखेर सूर्यदेवलाई अर्घ चढाएर सूर्यदेवको पूजा गरेर तपाईले गुड, गहुँ, चना आदि रातो दालहरू विशेष गरेर दान गरिदिनु होला। कन्या राशिको व्यक्ति हुनुहुन्छ भने भगवान विष्णुको पूजा गरेर हरियो चिजहरू दान अवश्यै गर्नुहोला, जसले तपाईको भाग्य रातारात चम्कनेछ। भगवान विष्णु ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला। तुला, यसै गरी यहाँ तुला राशिको व्यक्ति हुनुहुन्छ भने भगवान श्री लक्ष्मी नारायणको पूजा गरेर चिनी वा सेतो कपडा दान अवश्य गर्नुहोला। र यसै गरी वृश्चिक राशि हुनुहुन्छ भने हनुमानजीको पूजा गरेर मसुरको दाल दान गर्नुहोला। यदि तपाईँ धनु राशिको व्यक्ति हुनुहुन्छ भने देवगुरु बृहस्पतिको पूजा गर्ने र चनाको दाल दान गरिदिनु होला। यदि तपाईँ मकर राशिको व्यक्ति हुनुहुन्छ भने शनिदेवको पूजा गरेर कालो तिल दान गरेर शनिदेवसँग सम्बन्धित वस्तुहरू फलाम, छाला, जुत्ताहरू दान गरिदिनु होला र हनुमानजीको पूजा गर्नुहोला। कुम्भ राशि भए पनि तपाईले शनिदेवको पूजा गर्ने र तिल दान गरिदिनु होला। मीन राशि हुनुहुन्छ भने भगवान विष्णुको पूजा गरेर तपाईले बेसनबाट बनेका मिठाईहरू दान गर्नुहोला, प्रसादको रूपमा बाँड्नुहोला। तपाईको भाग्य चारै दिशातिर चम्कनेछ र घरको वातावरण सकारात्मक ल्याउनका लागि घरलाई बिहानै उठेर सफा सुथरा राखेर तपाईले नयाँ फुल बोट बिरुवाहरू अवश्य रोप्नुहोला। यसले गर्दाखेरि आफ्नो स्वास्थ्यमा दिगो रोगबाट तपाईको मुक्ति मिल्नेछ, कुल पितृ अशुभ अरिष्ट दोषहरूबाट मुक्ति मिल्नेछ, घरमा धन धान्यको वृद्धि हुनेछ र नयाँ साल जीवनमा तपाईको लागि वर्षभरि नै धन धान्यको प्रगति, सुख शान्ति समृद्धिको प्राप्ति हुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यस भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियो लिएर फेरि हजुरहरूको माझमा उपस्थित हुनेछु। अहिलेको लागि यति नै।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।